विश्वकपको सबै संस्करण खेल्ने एकमात्र टोली ब्राजिल यसपालि ठूलो अपमानबाट बल्ल तल्ल जोगिएको छ। अमेरिकाको ह्युस्टनमा भएको जापानसँगको अन्तिम 32को खेलको मध्यान्तरमा मैदान बाहिरिँदै गर्दा ब्राजिलका खेलाडीहरूको अनुहारमा देखिएको ठूलो चिन्ता अन्तिम समयमा मात्र खुसीमा बदलिएको हो। एक रिपोर्ट।
सबैभन्दा धेरै 5 पटक विश्वकप विजेता ब्राजिल सन् 1966 पछिकै सबैभन्दा छिटो विश्वकपबाट बाहिरिने र ऐतिहासिक लज्जा अपमान खेप्ने अवस्थाबाट अन्तिम समयमा जोगिएको छ। जापानले मध्यान्तर अघि दबावमा राख्दै लिएको अग्रताले ब्राजिली खेलाडी र समर्थकहरू इतिहास सम्झिरहेका थिए। सन् 2002 पछि विश्वकपको नकआउट खेलमा सुरुमा पछि परेर पुनरागमन गर्न नसकेको ब्राजिल हारको संघारमा पुगेर इतिहास टार्न सफल भयो। ब्राजिलका पहिलो विदेशी प्रशिक्षक कार्लो एन्सेलोटीको क्षमतामा उब्जिएको आशंका अन्त्यमा गलत साबित भयो। क्लब फुटबलमा कीर्तिमानी सफलता हात पारेका प्रशिक्षक बनेका एन्सेलोटी हारको संघारमा पुग्दा पनि शान्त देखिन्थे। जितपछि उनले भने, टोलीमा पूर्ण विश्वास थियो। एन्सेलोटीको त्यही धैर्यता र रणनीतिको बलमा ब्राजिलले 24 वर्षपछि पहिलो पटक विश्वकपको नकआउट खेलमा पछि परेर पनि जित निकाल्न सफल भयो। यस जितसँगै ब्राजिलको सङ्कट टरेको छ। फुटबल विश्लेषकहरूले जापानसँग पराजयको संघारबाट उम्किएर ब्राजिलले ऐतिहासिक अपमान टारेको टिप्पणी गरेका छन्। फुटबललाई धर्म मान्ने ब्राजिल जस्तो देशका लागि एउटा एसियाली टोलीसँग अन्तिम 32मै रोकिनु सही नसक्नु वास्तविकता हुने थियो। मध्यान्तरपछि एन्सेलोटीले एउटा मात्र परिवर्तन गरे। चोटग्रस्त लुकास पाक्वेटाको ठाउँमा युवा खेलाडी एन्ड्रिकलाई मैदानमा पठाए। तर उनले सबैभन्दा ठूलो परिवर्तन खेल्ने शैलीमा गरे। मध्यान्तरसम्म ब्राजिलले छोटा छोटा खेलेर जापानको रक्षा पङ्क्ति तोड्न सकेन। मध्यान्तरपछि ब्राजिलले अचानक आक्रामक भयो। धेरैभन्दा धेरै क्रसहरू डी बक्सभित्र पठाउन थाल्यो। मध्यान्तर अघि 12 पटक मात्र क्रस गरेको ब्राजिलले पछि 28 पटक क्रस गर्यो। यसै रणनीतिका कारण क्यासेमिरोल बराबरी गोल फर्काए गोल बराबरीमा सकिने र पेनाल्टीतिर जाने सम्भावना बढिरहेको बेला 95औं मिनेटमा गेब्रियल मार्टिनेलीले गोल गर्दै ब्राजिललाई 2-1 को जित दिलाए। जापानको एउटा सानो गल्तीबाट मार्टिनेलीले गोल गरेपछि ब्राजिलको सङ्कट टर्यो। जापान जस्तो अनुशासित टोलीलाई हराएर ब्राजिलको मनोबल निकै बढेको छ। उता ब्राजिलसँग उपाधिको संख्या बराबरी गर्ने अभियानमा रहेको 4 पटकको विजेता जर्मनी बाहिरिएपछि ब्राजिल अझै पनि सबैभन्दा धेरै विश्वकप जित्ने मुलुक हुने पनि निश्चित भएको छ। पाराग्वेसँग पेनाल्टी सुटआउटको सडेन डेथमा पनि पराजित हुँदै 4 पटकको विश्व च्याम्पियन जर्मनीको यात्रा अन्तिम 32बाट नै टुङ्गिएको हो। पेनाल्टी सुटआउटमा पाराग्वेले ऐतिहासिक जित हात पार्यो। जितसँगै पाराग्वे क्वार्टर फाइनलमा प्रवेश गरेको छ। विश्वकपको इतिहासमा जर्मनी पेनाल्टीमा पराजित भएको यो पहिलो पटक हो। सन् 2014मा विश्वकप विजेता जर्मनीले नकआउट चरणमा कुनै पनि खेलमा विजयको स्वाद नपाएको तथ्याङ्कले यसपटक पनि निरन्तरता पाएको छ। पछिल्ला दुई विश्वकपमा समूह चरणबाटै बाहिरिएको जर्मनी यसपटक पहिलो नकआउट खेलमै स्तब्ध बन्यो। जर्मनी जारी विश्वकपबाट बाहिरिने दोस्रो पूर्व विजेता बनेको छ। यसअघि नै उरुग्वे समूह चरणबाट बाहिरिसकेको छ। यसबाट जर्मनीको फुटबल ठूलो सङ्कटमा परेको स्पष्ट भएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।